डर, गल्ती, सोचाइ, मेहनत, निरन्तरता, लक्ष्य पैसाको पछि होइन, मान्छेको पछाडि पैसा हुने गर्छ। त्यसैले असफल हुनुको खास कारण यिनै हुन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहोला। जीवनमा एउटा मान्छेले जहिले पनि लक्ष्य कहिले पनि बदल्दैन, यो कुरा बुझ्नुहोला। आफ्नो उद्देश्य कहाँ छ त्यहाँ पुगेरै छोड्छ। त्यसो भएको हुनाले एउटा भनाइ छ नि, रुखले पात बदल्छ तर जरा कहिले पनि बदल्दैन हो। त्यसैले लक्ष्य, उद्देश्य कहाँ पुग्ने हो त्यो बोक्न जरुरी छ। तर कैयौँ मान्छेले आफू पुग्ने लक्ष्य कहाँ हो, उद्देश्य कहाँ हो त्यो बिर्सन्छन्। त्यसैले जहिले पनि आफू असफल हुनुको पछाडिको कारण यही हो। हरेक मान्छेले डर मान्छ, साँच्चीकै मैले केही गर्न सक्दैन, ममा केही क्षमता छैन, मसँग यो क्षमता र डरका कारण आफूलाई आफ्नो भित्रको मलाई चिन्न नसक्दा कैयौँ मान्छे फेल हुन्छन्, होइन, कैयौँ मान्छे असफल हुन्छन्। कारण यही हो। मित्रहरू, कुनै बेला एकचोटि एउटा ठुलो सहर रहेछ जुन जापानको बीच भागमा, त्यो सहरको बीचमा एउटा पोखरी रहेछ। हेर्नुहोस्, त्यो पोखरीको बीचमा गोही गोही रहेछ। हेर्नुहोस्, अनि त्यो गोहीभित्र त्यो सहरको भित्र बीच भागमा पोखरीको त्यो गोही भएको ठाउँमा जसले कुल्चेर पारीतिर जान्छ त्यही मान्छे नै विजेता बन्छ भनेर त्यो ठुलो कार्यक्रमको आयोजना गरेको रहेछ, कि ठुलो पुरस्कारको आयोजना गरेको रहेछ। जसले यो पोखरी टेकेर पारी जान्छ त्यही मान्छेले मात्रै धेरैभन्दा धेरै खजाना पाउँछ, त्यो खालको असर्फी पाउँछ, त्यो खालको उपहार पाउँछ भनेर त्यहाँको राज्यले त्यस्तो खालको व्यवस्था गरेको रहेछ। थुप्रै मान्छेहरूको भिड रहेछ, सबै मान्छेहरू कोही पनि हाम फाल्न सकिरहेका थिएनन्। र तीमध्येको एकजना मान्छे हाम फाल्छ कि बिजुली चम्के जस्तै गरी त्यो भित्रका गोहीहरूले त्यहाँभित्र गएको पनि थाहा नपाएर पारीतिर गएको मात्रै उनीहरूले थाहा पाउँछ। त्यसपछि त्यो गोही भएको ठाउँबाट बाहिर निस्केर त्यो मान्छेले आफूलाई विजेता घोषित गर्छ र ऊ लाखौँ रुपियाँको मालिक बन्न सुरु गर्छ। उसले आफूलाई जित्छ, आफूलाई जितेर के गर्छ त धेरै पर जान्छ। कारण के थियो त भन्दा जहाँ उसले जितेर गइसके पुरस्कार पाउनुभन्दा अगाडि उसले थुप्रै कुराहरूको सामना गर्नु पर्यो। के कुराको सामना गर्नु पर्यो त भन्दा पत्रकारहरूको सामना गर्नु पर्यो। थुप्रै मान्छेले सोधे तपाईँसँग कत्रो दम हो, यस्तो उस्तो होइन। त्यसो उसलाई थाहा थिएन, उसलाई धकेल्ने मान्छे अरू कोही नै थियो। उसको श्रीमतीले जब धकेल्दिएकी थिइन् त्यहाँसम्म पुगेर उनले त्यत्रो उपहार जित्न सफल भए। भन्न खोजेको कुरा के हो भने कुनै न कुनै क्षेत्रमा धकेल्ने मान्छे हुनुपर्छ, दोहोऱ्याउने मान्छे हुनुपर्छ, होइन, खुट्टा तान्ने मान्छे पनि हुनुपर्छ। तर जीवनमा केही कुरा गर्नका लागि आफ्नो परिवारको निकै महत्त्वपूर्ण त्यो खालको क्षमता, त्यो खालको सहयोग चाहिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो डरलाई हटाउनका लागि, त्यहाँबाट बाहिर निस्कनको लागि आफ्नो श्रीमतीले जुन पठाएकी थिइन् त्यसरी नै अगाडि बढे। नत्र डर भन्ने कुरा, डरलाई जसले सामना गर्न सक्छ त्यही मान्छे मात्रै सफल हुने हो, त्यही मान्छे मात्रै असल हुने हो, त्यही मान्छेले मात्रै आफ्नो जीवनलाई अगाडि बढाउने हो। नम्बर 2 को कुरा गर्दैछु गल्ती। जसले गल्ती गर्दैन नि ऊ मान्छे कहिले पनि सफल हुन सक्दैन। असफल हुनुको कारण यही हो कि गल्तीदेखि ऊ त्यहीँनिर रोकिन्छ। तर खासमा त्यसो होइन। जसले गल्तीलाई चिन्न सक्दैन, जसले गल्तीलाई चिन्न सक्छ त्यही मान्छे मात्रै अगाडि बढ्छ। त्यसो भएको हुनाले असफल हुनुको पछाडिको कारण यहाँ छ, गल्ती नगरेर कुनै पनि व्यक्ति अगाडि बढ्न सक्दैन। यदि गल्ती गरेकै छैन भने त्यसले कुनै पनि कामको सुरुवात गरेको छैन, कुनै पनि कामको त्यसले अगाडि जानुपर्ने कुरामा उसले जान सकिराखेको छैन भन्ने बुझ्नुहोस्। आज यो संसारमा महान व्यक्तित्वहरू चिनिन्छन्, जो थोमस एडिसनका कुराहरू मैले तपाईँहरूसँग गरेँ। थोमस एडिसनले जहाँ बल्ब चाहिँ उनले बालेका थिएनन्, उनको प्रयास थिएन भने आज त्यो उज्यालोमा बस्न सक्ने अवस्था थिएन। यो उज्यालो कसको लागि हो भन्ने कुरा थिएन। त्यसो भएको हुनाले जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दा थोमसलाई सम्झिरहँदाखेरि आज यत्रो वर्षसम्म उनलाई चिन्नुपर्ने अवस्था रहेको छ कि बल्बका आविष्कारक भनेर चिन्नुपर्ने अवस्था रहेको छ। त्यसो भएको हुनाले उनले हजारौँ पटक गल्ती गरेका थिए मात्रै उनी सफल भएका थिए। हेर्नुहोस्, त्यसैले त्यसको लागि त सबैभन्दा पहिलो कुरा त्यो गल्ती गरिसकेपछि सफलताका लागि के गर्नु पर्छ? निरन्तरता चाहिन्छ। हेर्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्न सक्नुपर्छ। नम्बर 3 मा सोच, त्यो खालको थिङ्किङ चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ। हेर्नुहोस्, असफल हुनुको कारण, खास कारण चाहिँ सोच पनि हामीले कस्तो खालको सोच बनाउँदैछौँ अथवा सफल हुनुको पछाडिको कारण हामीले सोच कस्तो बनाउँदैछौँ त्यो कुरा एकदम जान्न जरुरी छ। त्यसो भएको हुनाले हाम्रो सोच जस्तो छ नि उस्तै बनिदिन्छ। मानौँ न तपाईँ गर्भवती हुनुहुन्छ अथवा बच्चा जन्माउने हुनुहुन्छ, तपाईँको सोच चाहिँ सधैँ भूतकै आइराखेको छ दिमागमा, होइन? त्यस्तै खालको नराम्रो चिज आइराखेको छ भने तपाईँको पेटको बच्चा पनि त्यसै नराम्रो भइदिन्छ भनेर भनिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले एउटा रिसर्चले यस्तो जनाएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के भने हामीले सोच्नुपर्ने कुराहरू पोजिटिभ हुनुपर्छ, यस्तो खालको सोच हुनुपर्छ, राम्रो सोच हुनुपर्छ, त्यसरी अगाडि बढ्न सकिन्छ भने पाँचौँ नम्बरमा मेहनतका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। जुन व्यक्तिले मेहनत गर्छ, जुन मान्छेले मेहनत गर्दै अगाडि बढ्छ, त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो। मेहनत गर्न डराउने, ओ म त गर्नै सक्दैन भनेको छ, त्यो मान्छे जहिले पनि के हुन्छ, असफल हुने गर्छ। त्यसैले सफल हुनलाई मेहनती बन्नुपर्छ, सफल हुनलाई मेहनतका साथ अगाडि बढ्नुपर्छ, अनि मात्रै सफल बन्न सकिन्छ। भने नम्बर 5 मा निरन्तरता अथवा कन्सिस्टेन्सी चाहिन्छ। मान्छे कहाँ पुग्ने हो त्यसको लागि त निरन्तर लक्ष्य प्राप्त गर्नु पर्यो नि, होइन? यदि मानौँ न पहाडको एउटा छेडाबाट बगेर आएको पानी हेर्नुहोस् त, बग्दै बग्दै जाँदा ऊ निरन्तर रूपमा बग्यो भने मात्रै ऊ कहाँ पुग्छ त? समुद्र पुग्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हरेक व्यक्तिले आफूलाई सफलतामा पुर्याउने हो भने, हरेक व्यक्ति सक्सेसफुल हुने हो भने, हरेक व्यक्तिले आफूले सोचे जस्तै बनाउने हो भने के गर्नु पर्यो त भन्दा निरन्तरता अत्यन्तै महत्त्वपूर्ण कुरा हो। निरन्तर रूपमा लाग्नुहोस्, जे कुरामा पनि निरन्तरता चाहिन्छ। जस्तै हाम्रो हातको मैलो पनि त एकैचोटि कहाँ त्यो परेको हुन्छ, होइन? ए अलिअलि अलिअलि गर्दा गर्दै के हुन्छ, हातको मैलो एकदमै बाक्लो बसिसकेको हुन्छ। कारण के त भन्दा निरन्तरता नहुँदा, निरन्तर रूपमा आफूलाई त्यहाँ चलायमान गर्न नसक्दा। त्यसो भएको हुनाले जहिले पनि निरन्तर बग्ने खोला होस् या निरन्तर हिँड्ने मान्छे होस् लक्ष्यसम्म, अथवा निरन्तर रूपमा आफूले आफूलाई गर्नुपर्ने कुराहरू जानिएन भने कहिले पनि फेल हुने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले जहिले पनि निरन्तर आफ्ना यात्राहरू तय गर्न जरुरी छ। त्यसै गरी फोकस अथवा लक्ष्य, गोल सेटका कुराहरू मैले तपाईँसँग गर्दैछु। मानौँ न तपाईँले एउटा घर बनाउँदै हुनुहुन्छ, जगभरि थालनी गर्नुभयो, तर माथितिर बढाउनु भयो भने तपाईँको घर सिद्धिन्छ र सिधै पक्कै छिटिँदैन, सिद्धिँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्न खोजेको कुरा के भने लक्ष्य र उद्देश्य सही हुनुपर्छ। तपाईँसँग त्यहाँसम्म जानको लागि लक्ष्य सही हुन जरुरी छ। नम्बर 7 मा पैसाको पछि होइन, मान्छेको पछाडि पैसा आउँछ भन्ने कुरा एकदम ध्यान दिउँ। किनभने अधिकांश मान्छेहरू, अधिकांश व्यक्तिहरू पैसाको पछाडि दौडेको देखिन्छ, तर त्यसो होइन। पहिला मेहनत गर्नुहोस् अनि मात्रै पैसा पछाडि आउने गर्छ। मेहनतपछि तपाईँको पैसा आफ्नो खल्तीमा पस्ने गर्छ महिना पुग्न बित्तिकै। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला लाग्यो जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु।
तपाईँहरूलाई कस्तो लाग्यो?
यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्ट गर्न नबिर्सनुहोस्। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि पक्कै पनि भन्नुपर्छ, नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। सबैमा सेयर गर्नुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभ जय होस्।